राधे राधे, हरे कृष्ण। सनातन ज्योति नेपालको पावन मञ्चबाट आज हामी यस्तो समयको कुरा गर्दैछौँ जुन समय धेरैको जीवनमा केवल एउटा नयाँ वर्ष होइन, एउटा नयाँ अध्याय लिएर आउँदैछ। सन् 2026। ज्योतिषशास्त्रमा कहिलेकाहीँ यस्ता वर्षहरू आउँछन् जसले मानिसको वर्षौंदेखिको सङ्घर्षलाई एकै झट्कामा अर्थ दिन्छ र कतिपयलाई अचानक त्यो स्थानमा पुर्याइदिन्छ जहाँ पुग्ने सपना मात्र देखिएको थियो। आज हामी त्यही 2026 कोलम्ब कुरा गर्दैछौँ जहाँ ग्रहहरूको चाल, नक्षत्रहरूको मिलन र कालचक्रको संकेतले स्पष्ट रूपमा देखाइरहेको छ कि यो वर्ष धेरैका लागि भाग्यको ढोका खोल्नेछ। यो कुनै सामान्य भविष्यवाणी होइन। यो वैदिक ज्योतिषका सिद्धान्त, ग्रहगोचरको गहिरो अध्ययन र शास्त्रीय गणनामा आधारित संकेत हो। 2026मा देवगुरु बृहस्पति उच्च भएर कर्कट राशिमा प्रवेश गर्ने क्षणदेखि नै ब्रह्माण्डको ऊर्जा धन, सम्मान र विस्तारतर्फ मोडिन थाल्छ। बृहस्पति उच्च हुँदा केवल धन मात्र होइन, अवसर, मार्गदर्शन र सही समयमा सही निर्णय गर्ने बुद्धि पनि प्राप्त हुन्छ। यही कारणले 2026लाई धेरै ज्योतिषीहरूले भाग्य परिवर्तनको वर्ष मानेका छन्। त्यसमाथि शनिदेव मीन राशिमा बसेर कर्मको लेखाजोखा गरिरहेका हुनेछन्, जसले मेहनत गर्नेहरूलाई चुपचाप तर स्थायी फल दिनेछन्। राहु केतुको गोचरले अचानक आउने परिवर्तन, अप्रत्याशित लाभ र जीवनको दिशा नै मोडिने संकेत दिइरहेको छ। अब कुरा गरौं मेष राशिबाट। मेष राशिका जातकहरूका लागि 2026 स्थिरता र उचाइ दुवै लिएर आउँछ। अघिल्ला वर्षहरूमा गरिएको मेहनतले अब मूर्त रूप लिन थाल्छ। आयका स्रोतहरू विस्तार हुन्छन्, रोकिएको काम चल्न थाल्छ र लगानीबाट लाभको संकेत स्पष्ट देखिन्छ। वर्षको सुरुवातमै यस्तो योग बन्छ जहाँ अचानक धनलाभ, सेयर बजार, चिट्ठा वा अप्रत्याशित माध्यमबाट ठूलो रकम हात पर्न सक्छ। विदेशसँग सम्बन्धित काम, यात्रा वा सम्झौताले जीवनको आर्थिक स्तर नै बदल्न सक्छ। वर्षको दोस्रो भागमा व्यवसाय विस्तार गर्दा धेरै मेष जातकहरू करोडको आँकडामा प्रवेश गर्ने संकेत देखिन्छ। वृष राशिका लागि 2026 वास्तवमै सुनौलो वर्ष हो। धनको आवागमन मात्र होइन, धन टिक्ने योग पनि बलियो छ। आम्दानी बढ्छ, बचत बलियो हुन्छ र परिवारको सहयोगबाट गरिएका लगानी असाधारण रूपमा सफल हुन्छन्। घर जग्गा, सवारी साधन, दीर्घकालीन लगानी यी सबै क्षेत्रमा लाभ देखिन्छ। यो वर्ष वृष राशिका केही जातकहरूका लागि केवल करोडपति होइन, अर्बपति स्तरको सम्पत्ति निर्माण हुने संकेत समेत देखिन्छ, विशेष गरी व्यापार र वैदेशिक लगानीबाट। मिथुन राशिका लागि 2026 बौद्धिक क्षमता र भाग्यको दुर्लभ सङ्गम हो। नयाँ योजना, नयाँ प्रोजेक्ट र नयाँ सोचले ठूलो आर्थिक लाभ दिन सक्छ। विशेष गरी डिजिटल क्षेत्र, व्यापार, सञ्चार, लेखन, प्रविधि र अन्तर्राष्ट्रिय सम्पर्कबाट धन आर्जन हुने संकेत बलियो छ। वर्षको दोस्रो भागमा विदेशी कनेक्सनले यस्तो ढोका खोल्न सक्छ जसले आर्थिक भविष्यलाई स्थायी रूपमा परिवर्तन गर्छ। धेरै मिथुन जातकहरू यस वर्ष आफ्नो जीवनकै सबैभन्दा ठूलो आर्थिक उछाल अनुभव गर्न सक्छन्। कर्कट राशिका लागि 2026लाई केवल शुभ भन्नु कम हुन्छ। यो वर्ष कर्कट राशिका लागि असाधारण छ। बृहस्पति आफ्नै राशिमा उच्च हुँदा हंस राजयोग सक्रिय हुन्छ। यसको अर्थ जे काममा हात हालिन्छ त्यहाँ सफलताको सम्भावना अत्यन्त प्रबल हुन्छ। रोकिएको धन फिर्ता हुन्छ, नयाँ स्रोतहरू खुल्छन् र अचानक ठूलो लाभको सम्भावना देखिन्छ। जीवनसाथीको सहयोग, पारिवारिक समर्थन र सही समयमा लिएको निर्णयले कर्कट राशिका धेरै जातकहरूलाई एकै वर्षमा आर्थिक शिखरतर्फ पुर्याउन सक्छ। सिंह राशिका लागि 2026 शक्ति, प्रतिष्ठा र धनको वर्ष हो। नेतृत्व क्षमता चम्किन्छ, करियरमा उचाइ प्राप्त हुन्छ र आम्दानीका एकभन्दा बढी स्रोत खुल्छन्। प्रशासन, राजनीति, व्यवस्थापन वा ठूलो सङ्गठनसँग सम्बन्धित काम गर्नेहरूका लागि यो वर्ष निर्णायक बन्न सक्छ। वर्षको दोस्रो भागमा व्यवसाय विस्तार वा नयाँ सम्झौताले सिंह राशिका केही जातकहरूलाई अर्बपतिको बाटोमा अघि बढाउने संकेत देखिन्छ। कन्या राशिका लागि 2026 मेहनतको प्रतिफल दिने वर्ष हो। अघिल्ला वर्षहरूमा गरिएको प्रयास अब परिणाममा बदलिन्छ। करियर स्थिर हुन्छ, व्यवसाय विस्तार हुन्छ र परिवारको सहयोगबाट गरिएका लगानी सफल हुन्छन्। विशेष गरी दोस्रो छमाहीमा धनयोग सक्रिय हुँदा ठूलो आर्थिक लाभ सम्भव देखिन्छ। तुला राशिका लागि 2026 सन्तुलन, सौभाग्य र समृद्धिको वर्ष हो। साझेदारीको काम, विदेश व्यापार, कला, सङ्गीत, मनोरञ्जन र मिडिया क्षेत्रमा ठूलो लाभ देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्छ र प्रतिस्पर्धामा विजय प्राप्त हुन्छ।
सही निर्णय र सही समयको प्रयोगले तुला राशिका जातकहरूलाई असाधारण आर्थिक उचाइमा पुर्याउन सक्छ। वृश्चिक राशिका लागि 2026 कोलम्ब दोस्रो भाग अत्यन्त महत्त्वपूर्ण छ। धैर्य, अनुभव र परिवारको सहयोगले आर्थिक जीवनलाई मजबुत बनाउँछ। अचानक लाभ, नयाँ स्रोत र स्थायी आयको संकेत देखिन्छ। धेरै वृश्चिक जातकहरूका लागि यो वर्ष आर्थिक चिन्ताबाट मुक्त हुने वर्ष बन्न सक्छ। धनु राशिका लागि 2026 ज्ञान, यात्रा र भाग्यको वर्ष हो। उच्च अध्ययन, विदेश सम्बन्धित काम र आध्यात्मिक मार्गबाट धनलाभ हुन्छ। प्रेम र परिवारको सहयोगले सही निर्णय लिन मद्दत गर्छ, जसले आर्थिक जीवनमा स्थायित्व ल्याउँछ। मकर राशिका लागि 2026 करियर र लगानीको वर्ष हो। वर्षको अन्त्यतिर राहु गोचरले अचानक ठूलो सफलता, पद, प्रतिष्ठा वा धन प्रदान गर्न सक्छ। दीर्घकालीन लगानीले अर्बपति स्तरको सम्भावना समेत देखिन्छ। कुम्भ राशिका लागि 2026 धैर्यको परीक्षा र पुरस्कार दुवै हो। मेहनत गर्नेहरूका लागि विदेश, नयाँ अवसर र स्थायी आयको ढोका खुल्छ। साढे सातीको प्रभाव भए पनि कर्मले ठूलो फल दिन्छ। मीन राशिका लागि 2026 मानसिक शान्ति र आर्थिक विस्तारको वर्ष हो। बृहस्पति र शनिको संयुक्त प्रभावले सम्पत्ति जोड्ने, व्यवसाय बढाउने र जीवनलाई स्थिर बनाउने संकेत देखिन्छ। अब अन्त्यमा एउटा कुरा अवश्य भन्न चाहन्छु। ज्योतिषले बाटो देखाउँछ, संकेत दिन्छ, तर त्यस बाटोमा हिँड्ने काम तपाईँ स्वयंले गर्नुपर्छ। सही समय, सही निर्णय र सही कर्मले नै भविष्य निर्माण हुन्छ। यदि तपाईलाई यस्ता गहिरा वैदिक ज्योतिषीय विश्लेषण, ग्रह गोचरको प्रभाव र भविष्यसँग सम्बन्धित सत्य जानकारी मनपर्छ भने सनातन ज्योति नेपाललाई आफ्नो परिवार जस्तै नजिक राख्नुहोस्। यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्, आफ्ना विचार र जिज्ञासा कमेन्टमा लेख्नुहोस् र यो ज्ञान आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस्। हाम्रो च्यानलमा यस्ता धेरै विशेष भिडियोहरू छन् जसले तपाईको जीवन, कर्म र भाग्यलाई बुझ्न मद्दत गर्छन्। समय मिले अन्य भिडियोहरू पनि अवश्य हेर्नुहोस्। यदि तपाईँ अझ गहिरो ज्योतिषीय मार्गदर्शन चाहनुहुन्छ भने च्यानलको मेम्बरसिप लिएर हामीसँग जोडिन सक्नुहुन्छ। तपाईको समर्थनले नै सनातन ज्ञानलाई निरन्तर अघि बढाउन हामीलाई शक्ति मिल्छ। सन् 2026 तपाई सबैका लागि चेतना, समृद्धि र सही मार्गको वर्ष बनोस्। सनातन ज्योति नेपालसँग जोडिरहनुहोस्।
ॐ नमः शिवाय। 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 आजको